हेलो एन्ड नमस्ते फ्रम एडिलेड, साउथ अस्ट्रेलिया। सन्चै हुनुहुन्छ होला तपाईँहरू होइन? आज यो भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ। सोनिसालाई चाहिँ मैले भर्खर कामबाट, सोनिसा चाहिँ काममा थियो अनि म घरमा काम आफू कामबाट आएपछि घरमा आएपछि चाहिँ आज फ्राइडे के गरौँ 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 भइरहेको थियो। अनि सोनिसालाई मैले के भनेँ भन्दा, तिम्रो काम सकेपछि म तिमीलाई लिन आउँछु, त्यसको बदलामा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एउटा भिडियो बनाउनु पर्यो तिम्रो कामको बारेमा, तिम्रो अस्ट्रेलियाको वर्क हिस्ट्री के कस्तो भयो भनेर मैले सोधेँ होइन। अनि त्यसपछि सोनिसाले हुन्छ भनेको छ होइन। तर अहिलेसम्म तपाईँहरूले याद गर्नुभएको होला, हामीले हाम्रो भिडियोमा चाहिँ काम र हामीले हाम्रो पैसाको बारेमा चाहिँ हामीले कहिले पनि कुरा गरेका थिएनौँ, खासै कुरा गर्दैनौँ इन्कमको बारेमा होइन।
म यहाँ बस्छु।
कस्तो दामी देखेको छ है, अलि यहाँ टक्क साँझ साँझ पर्न लागेको छ होइन।
हो,
अनि त्यसपछि सोनिसाको चाहिँ म पुरै खोतल्ने प्रयास गर्नेछु होइन।
मेरो त आँखा कमजोर छ, मैले त केही देखाएको छैन।
मलाई यो डेड क्याट भन्छ होइन यसलाई, यो विन्डसिल्ड, यो भूत लाग्यो, यो खासै मन पर्दैन है, तर अलिकति अग्लो देखिएको होला, प्लिज बियर विथ अस।
हो, के हुँदैन?
कस्तो देखिरहेको छ भिडियो क्वालिटी होइन। अनि यसमा चाहिँ मैले सोनिसाको स्ट्रगल होइन, अब सोनिसालाई चाहिँ के भयो एउटा फ्रम the very basic, सबभन्दा सुरुमा आउने बेलादेखि चाहिँ अहिलेसम्ममा के भयो, कसरी गर्यो, रेज्युमे कसरी बनायो, कसरी अप्लाई गर्यो, कुन कुन प्लेटफर्मबाट अप्लाई गर्यो, अनि इन्टरभ्यूहरू कस्तो थियो, इन्टरभ्यूमा के बोल्यो, कस्तो बोल्नुपर्ने रहेछ। अनि एकचोटि त सोनिसा रोको पनि थियो इन्टरभ्यूमा, इन्टरभ्यू पछि। अनि त्यो कुराहरू चाहिँ म माथि इन्टरभ्यू दिएर आइसकेपछि चाहिँ एकचोटि म बाहिर यसरी पार्कमा कुरिरहेको थिएँ, सोनिसा रोको थियो।
कुन इन्टरभ्यूमा?
त्यो कुराहरू चाहिँ म खोतल्ने छु।
ए त्यो, ए
अनि यो यसमा चाहिँ यहाँ कुनै सो अफ अथवा त्यो हाम्रो दुःख व्यक्त गर्न होइन कि न्यू कमर तपाईँ हामी जस्तै कोही आउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अलिकति इन्फर्मेटिभ होस्, केही न केही कुराहरू चाहिँ यस्तो हुँदो रहेछ, यसरी गर्न सकिँदो रहेछ भन्ने हिसाबले होइन। अब म मात्र बोलेँ भने त म त यहाँ कति घन्टौँ घन्टासम्म बोल्न सक्छु होइन। म चाहिँ के गर्छु भन्दाखेरि यसलाई चाहिँ म कतै ट्राइपडमा राख्छु, अनि म पनि सोनिसाको साइडमा जान्छु, अनि चाहिँ हामी पुरै म पुरै प्रिपेयर भएर आएको छु नि त, गियर्ड अप भएर आएको छु होइन।
हो,
तिमी अलि उता सर त सुन्छ।
ए हुन्छ डियर।
अनि
ए यहाँ त यस्तो रहेछ डियर, यो बिचमा हेर्छ न खम्बा जस्तो रहेछ।
के रहेछ? ठिकै छ, ओके।
म चाहिँ भर्खर कामबाट आएको साथीहरू, कस्तो टायर्ड छु।
अलिकति तिमी माइक छ नि, धेरै नजिक गइराख्नु पनि पर्दैन।
ए होइन, मैले हल्का I was trying to see myself के क्यामेरामा कस्तो देखिरहेको छ भनेर।
ओके, अलराइट, ए ठिक छ जस्तो एङ्गल है।
ब्याकग्राउन्ड कस्तो राम्रो आएको है।
तिमी यता बस्छौ, तिमी धेरै बोल्छौ नि त, अनि तिमी क्यामेराको नजिक बस्छ।
म ए हुन्छ नि त,
ओके, तिमी त्यहीँ बस्छ।
ह्याप्पी विथ एनिथिङ। तर त्यहाँ ऊ रहेछ है त्यो बिचमा।
बिचमा चाहिँ त्यो पाइप छ है, अलि अलि वर आऊ, सेन्टर गरौँ होइन।
फेरि म हल्का ठुलो अनुहार देखिन्छ।
ओके, अलराइट, सुन्छ कस्तो भइरहेको के? एकछिन हामी मेन कन्टेन्टतर्फ जानुभन्दा पहिला चाहिँ हामी आज फ्राइडे होइन, यो चाहिँ मेन यस्तो फर्मल रूपमा कुरा गर्न लास्टै गाह्रो लाग्ने क्या होइन। अनि कस्तो भयो आज काम?
आज राम्रै थियो, अलिक बिजी थियो एकदमै। यो हप्ता चाहिँ एकदमै बिजी थियो, तर I'm just happy कि यो हप्ता चाहिँ गयो। अब भोलि र पर्सि बिदा छ। I'm just looking forward to relax.
तिम्रो चाहिँ स्याटरडे सन्डे बिदा हुन्छ? ठिक छ ठिक छ। म चाहिँ बिहान काम गरेर आएको होइन, मेरो खुट्टा चाहिँ अलिअलि दुखिरहेको छ, तर पनि ठिकै छ। हाम्रो संसारको काम चाहिँ हाम्रोबाट नजिकै छ, 5 मिनट ड्राइभ।
फर्स्ट टाइम होला है डियर मैले यति नजिक काम पाएको।
अहिलेसम्मको संसारले 3-4 ठाउँमा काम गरेकोमा यो चाहिँ अहिलेसम्मको सबभन्दा फास्टेस्ट, हिँडेरै अब आधी घन्टा 35 मिनटमा आइपुगिन्छ होइन।
एकदमै नजिक।
अब यहाँ सिधै यहाँको कुरा नगरौँ होइन, मैले चाहिँ तिमीलाई सुरुदेखि म I want to take you back to 2019। हामी अस्ट्रेलिया कहिले आएको रहेछ हुन्छ?
हामी चाहिँ सेप्टेम्बर 14, 2018मा आएको र
2018मा।
है लङ टाइम, धेरै समय भइसक्यो।
कति वर्ष भयो?
अबको सेप्टेम्बरमा चाहिँ 6 वर्ष पुरा हुन्छ हामी आएको। अनि यहाँ अब 5 वर्षमा स्ट्रगल पनि त्यस्तै भयो क्या अब्रोडमा। अब हामीले अहिले चाहिँ टिकटकमा, युट्युबमा कति भिडियो हेर्छौँ होइन, अरू अब हामीले मान्छेहरूले अ डे इन my लाइफवाला trend चलिरहेछ नि, त्यसमा अब भर्खरका मान्छेहरूले बाहिर गएर गुची, प्राडा के के किनेको देख्छौँ। तर रियलमा भन्नुपर्दाखेरि चाहिँ अब्रोड लाइफ एकदमै स्ट्रगलिङ नै हो के।
मैले चाहिँ यहाँबाट हेरिरहेको छु कि यसरी कस्तो ठिक लास्टमा रिग्रेट नहोस् भनेर होइन, राम्रै देखिरहेको रहेछ।
ए र पर्सनली हामी दुईजनालाई चाहिँ सुरुमा धेरै हन्डर ठक्कर खानु पर्यो होइन। त्यो कुराहरू त हामीले कति यो युट्युब सुरु स्टार्टिङको भिडियोजहरूमा हामीले राखिसकेका छौँ।
ओके ओके, एकछिन।
र तर कहाँबाट सुरु गरौँ भइरहेछ क्या लक्ष्मणजी मलाई।
हामी 2018मा आयौँ होइन। 2018मा आएपछि चाहिँ सुरुमा चाहिँ तिमी कस्तो भन्दाखेरि यो अब सोन्सा नेपालमा चाहिँ टिचिङ गरेको थियो होइन। सोन्सा अब +2 पढेदेखि ब्याचलर पढुन्जेल अनि मास्टर जोइन गरुन्जेल पनि टिचिङ गरिरहेको थियो। अनि यो यहाँ आइसकेपछि तिमीले के के जबमा हामीले रेज्युमे ड्याङ्का ड्याङ त्यो कपी पेस्ट रेज्युमे बनाएको थियौँ होइन, यो वेट रेस तिम्रो लागि के वेट रेस किचन ह्यान्ड।
अँ हो भने। मैले चाहिँ खासमा साथीहरू नेपालमा हुँदाखेरि भन्छ नि कसैले बारिस्टाको ट्रेनिङ लिऊ, कसैले के लिऊ, मलाई चाहिँ I don't know, I can't remember मलाई कसले आइडिया दिनुभएको थियो। मैले चाहिँ कपाल काट्ने ट्रेनिङ लिएको थिएँ है। त्यतिखेर चाहिँ 8000 तिरेर मैले कपाल काट्ने ट्रेनिङ लिएको थिएँ। मैले सिकेको पनि थिएँ, तर त्यो यता आएर काम लागेन।
तर अहिले अब मेसिनले मेरो कपाल काट्थ्यो भन्दा पनि के अहिलेसम्म हामी सक्सेस हुन सकेका छैन।
मैले बिर्सिसकेँ कसरी कपाल काट्ने भनेर। अनि म चाहिँ टिचिङ ब्याकग्राउन्डको मान्छे हो र यहाँ आएपछि चाहिँ मलाई के थाहा थियो भने मैले डाइरेक्टली टिचिङ अथवा कुनै एकदम हाई लेभलको पोस्ट मैले पाउँदिनँ भन्ने थाहा थियो। अनि मैले चाहिँ रेज्युमेहरू बनाएर यति थरी रेज्युमे बनाएको थिएँ मैले र त्यो रेज्युमे अनि क्लिनिङको लागि।
हाउसकिपिङ, वेट रेस अनि सबै बनाएको थियो ठाउँ ठाउँमा। अनि हामीले चाहिँ गुगल डक्समा त्यहाँ टेम्प्लेटहरू हुन्छ, त्यही युज गरेर बनाएको थियो होइन। मैले बनाउन हेल्प गर्दै थिएँ।
अनि मैले चाहिँ हामीले चाहिँ गमट्रीमा, मैले चाहिँ गमट्रीमा, सिकमा, इन्डिडमा, के केमा उ गर्थेँ र म यति त्यति अहिले सम्झिँदाखेरि मलाई कस्तो डम लाग्छ क्या, किनभने मैले वेट्रेस मागिरहेको थियो, वेट्रेस मागिरहेको बेलामा मैले क्लिनिङको रेज्युमे पठाइरहेको थिएँ क्या है।
त्यो एउटा मिस्टेक गर्न मिस्टेक थियो। अनि मैले अनि तिमी यो सिटीहरूतिर ग्लेनेल त्यो बिच साइडमा पनि आफै गएर पनि बाँड्यौ नि होइन?
हो नि, आफै गएर बाँड्थेँ मैले। इभन सिटीमा पनि हामी कहिलेकाहीँ बेलुका जाउँ घुम्न जाउँ, कति घरमा बस्ने भन्ने हुन्थ्यो। अनि त्यसपछि सिटीमा जाँदाखेरि I used to just hand my resume out to restaurants क्या, त्यतातिर भएको रेस्टुरेन्टमा। अनि धेर एउटा कोरियन रेस्टुरेन्टको मान्छेले के त मलाई "No, no, no, go away, go away" भनेर कस्तो गरेको थियो नि है।
मलाई चाहिँ अनि यो रेस्टुरेन्टमा गएर सोन्सा र म जान्थेँ, अनि मलाई चाहिँ गएर दिन एकदम अक्वर्ड लाग्ने कि म चाहिँ बाहिर बस्दै ए पर्दैन सोन्सा तिमी देऊ भन्थेँ होइन, सोन्साले दिन्थ्यो। अनि यस्तै यस्तै हामीले सिटीमा बाँडेको थियो। अनि त्यसपछि त्यसरी बाँड्यो अनि अनलाइनमा पनि अप्लाई गऱ्यो होइन। अनि आफ्नो मान्छेहरूको लागि पनि भनेको थियो, तर सोन्सालाई चाहिँ पाउन अलिक गाह्रो भइरहेको थियो।
मलाई एकदमै गाह्रो भएको थियो।
अनि यो ट्रायलहरूको कुरा गर न सोन्सा, तिमी दुई चार ठाउँमा ट्रायल गर्नु गएको थियौ नि।
म पहिला चाहिँ एउटा इन्डियन रेस्टुरेन्टमा गएको थिएँ। अनि यस्तो स्केरी क्याट क्या, म त यस्तो आत्तिने यस्तो आत्तिने है। अनि म बसेको ठाउँबाट कति पर थियो क्या त्यो रेस्टुरेन्ट। अनि त्यहाँ गएँ म। अब यस्तो हामीलाई यस्तो पैसा चाहिरहेको हुन्छ होइन, त्यो बेलामा फी तिर्नुपर्ने हुन्छ, एकदमै छुट्टै वर्ल्ड थियो क्या त्यो बेलामा, अब मलाई त्यस्तो लाग्छ है। अनि लाइक जे जब भए पनि हुन्छ खालको। अनि त्यसपछि गएर त्यो रेस्टुरेन्टमा म गएको थिएँ। अनि त्यहाँ चाहिँ अब रेस्टुरेन्टको म्यानेजरले मलाई सिकाएको थियो क्या, अर्डर कसरी लिने, कसरी उ गर्ने, मान्छेहरू आएपछि कसरी कुरा गर्ने भनेर। म यति आत्तिएको थिएँ, मलाई यति एन्जाइटी भएको थियो कि मैले त्यो उसले सिकाइरहेको छ तर मेरो एउटा कानमा गइरहेछ, अनि हुन्छ नि लाइक म बिर्सिरहेको थिएँ क्या उसले मलाई के सिकाएको भनेर। अनि त्यो एक दिन चाहिँ त्यो अर्डर लिने धेरै मान्छे पनि आएन, तर किनभने रेस्टुरेन्ट एकदमै पर थियो, सो धेरै मान्छे आउनु भएन, जम्मा 3देखि 4जना मान्छे मात्रै आयो। अनि मलाई उसले घर पठाइदियो। तर घर जाने बेलामा चाहिँ भात अनि तरकारी के के पठाएको थियो। अब म फ्रीको लागि भनेर कहाँसम्म गएको थिएँ नि त, अनि सायद त्यो मान्छेलाई पनि माया लाग्यो होला। अनि उसले चाहिँ के अरे यदि तिमी हुन्छ नि, यदि तिमी आउने भयो भने चाहिँ I will let you know भनेको थियो, तर उसले मलाई कहिले पनि खबर गरेन। त्यसपछि म कता कता गएको थिएँ,
त्यसपछि तिमी एकचोटि जुत्ताको पनि सर्टकट भन नि त।
एकदमै छोटकरीमा भन्छु है म। म चाहिँ यस्तै तरिकाले मैले चाहिँ कतिवटा ठाउँमा जब अप्लाई गरिरहेको थिएँ र त्यसकै सिलसिलामा
यहाँ चाहिँ जस्तो ट्रायल भनेर बोलाउँछ, इन्टरभ्यू भन्दा नि यस्तो यो किचन ह्यान्ड यस्तो यस्तोमा चाहिँ ट्रायल भनेर होइन, ट्रायल भनेर गएको थियो। अनि के भएको थियो अरे?
ट्रायलमा बोलाएको थियो नि मलाई चाहिँ फोनमा क्लियरली उसले चाहिँ वाइट सर्ट अनि त्यसपछि तल चाहिँ प्यान्ट कालो प्यान्ट लगाएर आउनु भनेको थियो। अनि तर जुत्ताको चाहिँ केही कुरा गरेको थिएन क्या। अनि जब म त्यहाँ गएँ नि, त्यहाँ गएपछि त्यो केटीले मलाई माथिदेखि तलसम्म हेरी, अनि उसले मलाई, इन्डियन थियो है, अनि उसले चाहिँ मलाई खुट्टामा अब त्यो जुत्ता चाहिँ मैले फेरि कस्तो कन्भर्स लगाएको थिएँ, कन्भर्समा अब त्यो तारा तारा ब्ल्याक खालको कन्भर्स, तर तारा तारा यस्तो स्टार सेप थियो कि प्याटर्न। अनि उहाँले मलाई यो के लाएर आएको, Nepali gold star लाएर गएको थिएँ म।
Nepali gold star.
अनि यो के लगाएर आएको, यो यस्तो लगाएर आउने होइन, पुरै ब्ल्याक कलरको सुज हुनुपर्छ भनेर मलाई उसले गाली गर्यो क्या। अनि मैले म आइ त सकेँ, म आज ट्रायल दिएर जान्छु भनेको, उसले मलाई नो नो नो, उहाँले मलाई फेरि छोडेर he had just dropped me there के। अनि उसले चाहिँ मलाई होइन यसरी त we are not going to take you like this, तिमी जहाँबाट आएको फर्केर जाऊ भनेर कस्तो नराम्रोसँग भन्यो क्या है। अनि म त वरिपरि हेरेँ, अरू मान्छेहरू पनि थियो, अनि मलाई त यस्तो नरमाइलो लाग्यो। अनि म त्यहाँबाट फर्केर आएको थिएँ। हजुर घर नपुग्दै मैले कल गरेको थिएँ है। त्यस्तो थियो क्या सुरुको एक्सपिरियन्स। अनि अर्को चाहिँ हामी अहिले त्यही वरिपरि नै बस्छौँ, त्यहाँ एउटा पिजेरिया थियो।
त्यहाँ धेरै जसो यहाँ चाहिँ किचन ह्यान्डको लागि गमट्रीमा राख्छ है डियर, गमट्रीमा राखेको थियो एडभर्टिजमेन्ट। अनि म चाहिँ त्यहाँ गएको थिएँ पिजेरिया सप भनेपछि अब मलाई अब स्किल केही छैन, तर you just want work होइन, you just want to earn money. अनि म त्यो पिजेरिया सपमा गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ मलाई त्यहाँको सेफले चाहिँ पुरा मासु काट्न लगायो क्या, त्यो पिज्जामा हाल्ने टपिङ, त्यो ठुलो मासुको त्यो पिस पुरा काट्न लगाएँ। यति काटेको यति काटेको, मेरो त हात दुख्यो क्या। अनि पछि उसले मलाई पिज्जाको बक्स बनाउन आउँछ भने, अनि मैले चाहिँ I'm a fast learner, मलाई एकचोटि बनाएर देखाएर सिकाऊ भने। अनि उसले मलाई पिज्जाको बक्सहरू यसरी ऱ्याप गर्ने भनेर देखायो। अनि त्यसपछि मैले यसो हेरेँ, अनि त्यो एउटा फ्रेन्डली केटा थियो, त्यो केटाले चाहिँ मलाई यसरी गर्ने यसरी गर्ने भनेर सिकाइरहेको थियो। अनि मैले पुरा पिज्जाको बक्सहरू गर्ने र त्यो 3 घन्टा डियर है मासु काट्यो, अनि त्यसपछि पिज्जाको बट्टा बनायो, अनि they just sent me back home के, कहिले उनीहरूले कल पनि गरेन।
पिज्जा बट है।
त्यस्तै भयो है।
अहिले चाहिँ हामी के हुन्छ अरे, हामी त्यही ठाउँबाट पिज्जा मगाएर खान्छौँ होइन।
अहिले हामी त्यहीबाट हामीले यति पिज्जा मगाएर खायौँ होइन। पर्सनल्ली मलाई चाहिँ आजकल पिज्जा मन पर्दैन, तर पनि लक्ष्मणजीले मगाउँदाखेरि त्यहीबाट मगाउनुहुन्छ। तर सरी टु से अहिले चाहिँ त्यो त्यहाँ त्यो पिजेरियाको क्वालिटी पनि लो भइसक्यो।
अहिले चाहिँ यहाँ कस्तो भन्दा ट्याक्कै 5:30 भयो होइन, अनि रात पर्दै पर्दै छ कि, तर क्यामेराले चाहिँ यो लो लाइटमा पनि राम्रो खिचिरहेको छ होइन, यहाँ हेर न।
कस्तो राम्रो खिचिरहेको छ है।
अनि अर्को कुरा चाहिँ मैले के भन्न खोजेँ भन्दाखेरि अब अँध्यारो हुँदै जान्छ अनि यो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, अनि हामी अलिकति क्याजुअल कन्भर्सेसन गर्छौँ, हामीसँगै हेर्नु होला, रमाइलो लाग्नेछ अवश्य पनि होइन, सधैँ चाहिँ। अनि सोन्सा होइन, तिमीले यस्तो जबहरू अप्लाई गर्दै गयौ होइन, अनि यो एज केयर गर्ने चाहिँ आइडिया कसरी आयो?
अब खासमा भन्नुपर्दाखेरि चाहिँ एज केयर चाहिँ अब नढाँटी भन्नुपर्दाखेरि चाहिँ खासमा मलाई जब चाहिएको थियो, अनि एकदमै फी महँगो थियो होइन।
फिज एकदम महँगो थियो
अब म I was a student, अब उहाँ मेरो सब्सिक्वेन्ट इन्ट्रान्ट मेरो उमा आउनुभएको थियो।
मास्टर्सको, त्यति बेला 17-18 थाउजन्ड थियो पर सेमेस्टर।
र तपाईँहरूलाई अहिले भन्दाखेरि हामीले एक्जाजरेट गरे जस्तो लाग्छ होला, फी तिर्न आउने बेलामा नरोएको दिन हुन्थेन क्या है त्यो। जब फीको इमेल आउँथ्यो नि तब मलाई एकदमै धेरै एन्जाइटी हुन्थ्यो, यस्तो धेरै एन्जाइटी र स्ट्रेस हुन्थ्यो त्यो फी तिर्ने बेलामा, किनभने 1-2 हजारको कुरा हुन्थेन, त्यहाँ 17-18 हजार हुन्थ्यो। र मास्टर्स अफ पब्लिक हेल्थको त्यतिखेर 2018मा 36,000 समथिङ थियो क्या पर इयर, जुन हामी दुईजनाले मात्रै, अब मेरो त जबै थिएन। र जतिवटा जब अप्लाई गरे पनि त्यहाँबाट रेस्पोन्स नआएपछि म करिब 6 महिना जति चाहिँ मैले जब पाएको थिइनँ। अनि मलाई
होइन, मलाई यस्तो फिल भएको थियो, के भएको थियो भन्दाखेरि सोन्सालाई चाहिँ यस्तो यो किचन ह्यान्ड ऊ भन्दा पनि अलि मलाई चाहिँ योभन्दा चाहिँ बरु अब हुन्छ नि नर्सिङ होममा एज केयरमा चाहिँ अलिक केटी मान्छेलाई सजिलो हुन्छ जस्तो लाग्छ। 3 महिना ट्रेनिङ गरेपछि चाहिँ बरु त्यति बेला त ढिलो चाँडो जब पाउँछ जस्तो लागेर चाहिँ मैले सोन्सालाई होइन सोन्सा जे होस् जे हुन्छ हुन्छ भनेर कति तिर्यौँ, 1000-1200 कति तिरेर 3 महिना ट्रेनिङ गऱ्यो, राम्रै भयो त्यो पढाइ सँगसँगै गरेर अनि काम गर्न सुरु गर्यो होइन।
1200 तिरेको थियो डियर हामीले। अनि एज केयरको बारेमा चाहिँ अब हामीले चिने जानेका मान्छेहरूले राम्रो हुन्छ स्टुडेन्टलाई, अब मर्निङ सिफ्ट नि गर्न पायो, आफ्टरनुन, नाइट, विकेन्ड्स होइन, अनि यो सबै गर्न पनि पायो भनेर। अब मेन भनेको त्यो प्यासन यताउति भएर होइन कि जस्ट फर मनी होइन रे, पैसाकै लागि, सुरुमा पैसाकै लागि हेरौँ कस्तो हुन्छ, पढाइ सकिन्जेल गरौँला, त्यसपछि अरू जब पाइएला नि भन्ने हिसाबले म एज केयरको तर्फ गएँ।
सुरुमा चाहिँ।
तर डियर एसेन्स मलाई तर एज केयर इन्डस्ट्री एकदम फापेको पनि छ जस्तो लाग्छ क्या मलाई,
अनि जस्तो सुरुमा तिमी हो एकदम
होइन? किनभने मैले के अरे त्यो सर्टिफिकेट गर्ने बित्तिकै एक हप्तामै जब पाएको थिएँ है।
हो, अनि एजेन्सीमा चाहिँ संसारले फोन गरेको गरै गरेर अनलाइन इमेलबाट अप्लाई गरेको थियो होइन, अनि अल्टायरा भन्ने एजेन्सीबाट गऱ्यो होइन, 3-4 महिना गऱ्यो त्यसमा होइन,
म डियर मैले 9 महिना गरेँ नि, र म तपाईँहरूलाई भन्छु है, म 9 महिना गरेँ डियर मैले।
9 महिना गऱ्यो। 9 महिना एजेन्सी गऱ्यो तिमीले?
र मैले होइन, म यति डेस्परेट भएको थिएँ कामको लागि। तर ह्याभिङ सेड that, desperate भन्दाखेरि मैले अब म जे पनि गर्छु भन्न खोजेको त होइन, तर पैसा कमाउन इन हुन्छ नि, लाइक फुल टाइम काम गरेर पैसा कमाउनलाई म यति इच्छुक थिएँ, किनभने म 17 वर्षदेखि काम गरेको मान्छे हो। अनि फी नतिर्नु परेको भए पनि म त्यसै पनि म वर्किङ इन्डस्ट्रीमै जान्थेँ होइन। र म जब त्यो अल्टारा भन्ने एजेन्सी छ एउटा केयर वर्करको एजेन्सी, त्यो एजेन्सीमा जब मलाई बोलायो नि, त्यो बोलाउनुको पछाडि पनि एउटा स्टोरी छ क्या। म डाइरेक्टली गएर उनीहरूलाई भेट्न गएको थिएँ, पहिला रेज्युमे दिएको थिएँ, अनि त्यो मेन त्यो हायर गर्ने केटीले मलाई कार्ड दिएकी थिए।
त्यो कार्डको नम्बरमा मैले 100 चोटि त कल गरेँ होला क्या। I just kept on emailing her अनि प्लिडिङ हर, मलाई जब देऊ, मलाई एकदमै खाँचो छ भनेपछि उसले मलाई ग्रुप इन्टरभ्यूमा बोलाएको थियो। अनि ग्रुप इन्टरभ्यूमा गइसकेपछि चाहिँ हामी 15 जना जति ग्रुपमा थियौँ। म यति आत्तिएको थिएँ क्या, अहिले मलाई सम्झिँदाखेरि म किन आत्तिएँ होला जस्तो लाग्छ। म यस्तो आत्तिएँ। अनि मैले त्यो आफ्नो फेलो इन्टरभ्यूवी साथी हुन्छ नि, फेलो इन्टरभ्यू साथीलाई मैले मलाई जब दिन्छ, मलाई जब दिन्छ भन्दाखेरि उसले ए केयर वर्करको जब दिइहाल्छ नि यार, के टेन्सन लिइरहेको, यो आरएनको जब होइन, म्यानेजरको जब होइन भन्थ्यो। अनि त्यसपछि र म एक हप्तासम्म म एन्जाइटीले मलाई केही खान पनि मन नलागेको कि, किनभने I was dying to have a job के होइन। मैले खालीहरूलाई भन्थेँ नि,
अनि अफर लेटर आएपछि त उति नै बेला त्यो अफिस वर्क्स गएर प्रिन्ट गरेर कन्ट्र्याक्ट सेन्ड गरेर होइन, बाफ्रे है। अनि सोन्साले चाहिँ एजेन्सीबाट काम गरे सुरुको, त्यही उसले भने टाइम कति 8-9 महिना। अनि सुरुको सिफ्ट चाहिँ मलाई अझै याद छ, सोन्साले राति नाइट सिफ्ट गरेको थियो, अलिकति गाह्रो भएको थियो होइन
एकदमै गाह्रो भएको थियो।
होइन। अनि कस्तो भन्दा चाहिँ फर्स्ट ऊ भएर चाहिँ अनि सोन्साले चाहिँ बेलुका मलाई फोन गरेको थियो। त्यो एजेन्सीबाट काम गर्दा गर्दै चाहिँ तिमीले त्यो फेसिलिटीमा कसरी पायौ सोन्सा जब?
ए खासमा चाहिँ यसको पछाडि चाहिँ लक्ष्मणजीको ठुलो हात छ है, किनभने म एजेन्सी बाई म अहिले पनि लक्ष्मणजीले मलाई हुन दिनुभएको भए, उहाँले मलाई एडभाइस नगर्नु भएको भए म अझै पनि एजेन्सीमै हुन्थेँ होइन। एजेन्सीबाट म कहिले कुन कम्पनी जान्थेँ, कहिले कुन कम्पनी जान्थेँ, पुरै
अझ सोन्सा त बिहान एउटा, दिउँसो एउटा, क्लासको बेलुका, त्यस्तो गरी गरी पनि एकदम अब उसलाई चाहिँ काम नगरेको, काम गर्न डेस्परेट भएर गरिरहेको थियो।
त्यसरी गर्थेँ म।
अनि यस्तो भएको थियो म भन्छु, अनि सोन्सालाई चाहिँ एजेन्सीबाट जता कहिले कता कहिले कता गइराख्ने नि त। अनि त्यो अब त्यति बेला हाम्रो गाडी साडी केही पनि थिएन होइन। अनि मलाई चाहिँ त्यो केटी मान्छे जताततै जानुभन्दा बरु कतै एक ठाउँमा भए ठिक हुने जस्तो लाग्थ्यो। अनि सोन्सा चाहिँ एउटा फेसिलिटीमा गइराख्ने ठाउँमा चाहिँ त्यहीँ भ्याकेन्सी खोलेको रहेछ, अनि त्यहीँ अप्लाई गरेर चाहिँ उनीहरूले त्यहीँ पाएको होइन।
त्यो पनि म त खासमा यसरी नै हुन्छ मलाई ठिक, म एजेन्सीबाटै गर्छु भनेर बसेको। उहाँले मलाई कहाँ सधैँ यसरी जताततै गएर हुन्छ, अब न बिहानको ठेगान न रातिको ठेगान होइन, यो अब एकदम अनप्रेडिक्टेबल सेड्युल भयो नि त। अनि उहाँले चाहिँ मलाई तिमी गइराख्ने ठाउँमा अभाइलेबल छ, सिकमा देखाइरहेछ, तिमी त्यहाँ अप्लाई गर भन्नुभयो।
अनि त्यसरी पायो। अनि त्यही इन्टरभ्यूमा चाहिँ सोन्साले रोएको थियो, पछि म यसरी कुरिरहेको थिएँ, अनि त्यति बेला ला म त जे पाएँ त्यही बोल्यो भन्दै थियो, तर बोल्न चाहिँ राम्रै बोलेको रहेछ, जब पायो होइन। अनि त्यहाँ चाहिँ तिमीले
मैले जब पाएँ म कति खुसी थिएँ म त्यो जब पाउँदाखेरि।
तर स्टिल त्यो चाहिँ यहाँ हामी बस्ने ठाउँबाट हामी चाहिँ अहिले जहाँ बसिरहेको छौँ त्यति बेला यो 1920तिर कुरा हो, मुभ भइसकेको थियौँ र स्टिल बसबाट चाहिँ 1.5-2 घन्टा लाग्थ्यो।
1 घन्टा 50 मिनट लाग्थ्यो नर्मल दिनमा पनि।
अनि एज अ केयरर काम गरिरहेको थियो तिमी, अनि
म एज अ केयर वर्कर, म as a personal care worker काम गरेँ त्यहाँ। मैले सर्टिफिकेट 3 गरेर लगभग 3 वर्ष मैले त्यसरी काम गरेँ त्यहाँ।
सर्टिफिकेट 3 गरेर।
र
अनि लास्टमा तिमी त्यहाँबाट चेन्ज गर्यौ नि रोल होइन, त्यहीँ हुँदाखेरि कसरी के कुन रोलमा चेन्ज गर्यौ तिमीले?
म चाहिँ खासमा पर्सनल केयर वर्कर भएर काम गरेँ। अनि त्यसपछि गरिराख्दाखेरि चाहिँ अब यसो त्यहाँ लाइफस्टाइल भन्ने एउटा अरिना छ क्या त्यो नर्सिङ होममा।
नर्सिङ होममै
लाइफस्टाइलहरूले चाहिँ मेन भनेको एल्डरली पपुलेसनको लागि एक्टिभिटिजहरू क्रिएट गर्ने, बनाउने ओर्ने गर्छ, अनि एक्टिभिटिज गर्छ होइन। अनि त्यसपछि मलाई चाहिँ ऱ्यान्डमली मैले चाहिँ खासमा लाइफस्टाइलको टिम मेम्बरसँग मेरो एकदमै राम्रो दोस्ती भयो क्या। अब यहाँबाट म कुरा गर्छु है, नेटवर्किङ एकदमै भ्यालुएबल रहेछ क्या अस्ट्रेलियामा। किनभने म अब अलिकति तपाईँहरूले नोटिस गर्नुभएको छ, म अलि अब प्यार प्यारे खालको मान्छे छु नि त, अलिक बोल्नुपर्ने ओर्नुपर्ने खालको छु। अनि मेरो धेरै थरीका साथीहरू छन्। अनि यस्तै पर्सनल केयर वर्कर काम गरिराख्दाखेरि चाहिँ I got an amazing chance to meet one of a very nice person. उहाँ चाहिँ लाइफस्टाइलमा काम गर्नुभएको थियो, कति धेरै वर्षको एक्सपिरियन्स थियो उहाँसँग। अनि उहाँले चाहिँ मलाई लाइफस्टाइलको सिफ्टहरू पिक गर न, अभाइलेबल छ भन्नुभयो। अनि लाइफस्टाइलको सिफ्टहरू चाहिँ खासमा छोटो हुन्छ है, 10 देखि 4, 10 देखि 5 हुन्छ। तर उहाँले चाहिँ लाइफस्टाइल म्यानेजर भएर काम गर्नुभएको रहेछ कति वर्ष। अनि त्यसपछि उहाँले चाहिँ मलाई एकचोटि गरी हेर न एज एन असिस्टेन्ट भनेर भन्नुभयो। अनि उहाँले मलाई एकदमै धेरै इन्सपायर गर्नुभयो। अनि उहाँले भनेपछि चाहिँ मैले एउटा दुइटा हेरौँ न त कस्तो हुँदो रहेछ भनेर लाइफस्टाइल असिस्टेन्टको सिफ्ट पिक गरेँ। त्यता चाहिँ वेलबिङ असिस्टेन्ट भनिन्थ्यो। अनि त्यो सिफ्ट पिक गरेपछि मलाई चाहिँ कस्तो रमाइलो लाग्यो क्या।
त्यो चाहिँ इन्टरनल भ्याकेन्सी थियो, तिमीले नोटिस बोर्डमा देखेको थियो होइन
इन्टरनल भ्याकेन्सी थियो हो। पहिला चाहिँ मैले एउटा दुइटा सिफ्ट पिक गरेको थिएँ।
यत्तिकै?
अनि त्यसपछि चाहिँ मैले लाइफस्टाइल भएर काम गर्न पाएँ हुने, किनभने करियर प्रोग्रेसन हुँदो रहेछ नि त। लाइफस्टाइल असिस्टेन्ट भएर काम गरेपछि लाइफस्टाइल म्यानेजर भएर काम गर्न पायो। अनि मैले चाहिँ भ्याकेन्सी कहिले आउँछ अनि म अप्लाई गर्छु भनेर खोजिरहेको थिएँ। अनि मैले त्यही जहाँ पिसिडब्लु काम गरिरहेको थिएँ त्यहाँ चाहिँ इन्टरनल भ्याकेन्सी आयो क्या। मैले कसरी थाहा पाएको भने म एक दिन केयर सिफ्ट गरिरहेको थिएँ अनि आफ्टरनुनमा खाजा खाइरहेको थिएँ। खाजा खाँदाखेरि भुइँमा खसिरहेको रहेछ क्या पेपर। के पेपर रहेछ भनेर यसरी पल्टाएर हेर्दाखेरि त internal vacancy announcement, lifestyle assistant भनेर सिफ्टहरू पुरै त्यहाँ लेखेको रहेछ। र त्यो दिन बेलुका मैले लक्ष्मणजीलाई चाहिँ ल म चाहिँ अब करियर उ गर्न चाहन्छु, म चाहिँ I just want to see how it goes, म अप्लाई गर्छु भनेर त्यही दिन बेलुका कामबाट घर फर्किँदाखेरि जुन त्यो 2 घन्टाको बाटो थियो त्यसमा चाहिँ मैले रेज्युमे पठाएको है। रेज्युमे अनि त्यसपछि त्यो हालेर हुन्छ नि त्यो कभर लेटर हालेर मैले त्यही भित्रै कम्पनीमै मैले अप्लाई गरेँ। र अप्लाई गरिसकेपछि I really wanted to change के, किनभने पर्सनल केयर वर्कर एकदम राम्रो हो होइन, तर अब म अब नर्सिङ स्टुडेन्ट थिइनँ, I was not on my way to become EN or RN होइन। त्यो भएको भए पो मलाई अब पर्सनल केयर वर्कर भइराख्नु पर्छ एज ए स्टेपिङ स्टोन भन्ने हुन्थ्यो। तर मलाई चाहिँ I wanted to see how it goes. अनि त्यहाँबाट उनीहरूले मलाई बोलायो इन्टरभ्यूलाई होइन। त्यो पनि मलाई अजिब लाग्यो, मलाई बोलायो अनि इन्टरभ्यू दिएँ। तर स्टिल इन्टरभ्यू दिन्जेलसम्म मसँग लाइफस्टाइल रिलेटेड केही पनि उ थिएन नि त, मसँग लाइफस्टाइल रिलेटेड केही पनि क्वालिफिकेसन थिएन अनि उनीहरूले मलाई लिन्छ जस्तो लागेकै थिएन। तर एक हप्तापछि चाहिँ they ऱ्याङ मी अनि they formally asked me to become lifestyle assistant त्यहाँ त्यतिखेर। र त्यहाँ मैले त्यसपछिको नेक्स्ट 1-1.5 वर्ष चाहिँ मैले त्यहाँ lifestyle assistant slash personal care worker भएर काम गरेँ क्या।
घरबाट 1-2 घन्टा टाढा, अहिले चाहिँ अँध्यारो अँध्यारो हुँदैछ होइन, अनि रमाइलो हुँदैछ जस्तो लाग्छ तपाईँलाई होइन?
त्यहाँ पुगेँ म है।
यो चाहिँ फुर्सदमा सुन्ने भिडियो हो। अनि त्यसपछि तिमीले त्यहाँ असिस्टेन्ट भएर काम गरिरहेको थियौ होइन, स्टिल टाढा थियो, 1-2 घन्टा जान आउन लाग्थ्यो होइन।
तर कस्तो मलाई त्यहाँ काम गर्न एकदमै रमाइलो लाग्थ्यो क्या।
अनि पछि
अब हामी यस्तै हुन्छौँ नि, कम्फर्ट जोन, अनि सबै मान्छे चिनेको हुन्छ, अनि त्यो कामसँग इमोसनल अट्याच्ड भइन्छ, अनि त्यस्तै भयो। तर somewhere down the lane I knew it was not working for me के, किनभने 5 घन्टाको सिफ्टको लागि म 2 घन्टा पार 2 घन्टाको डेस्टिनेसनबाट गइरहेको थिएँ, आउनु पऱ्यो जानु पऱ्यो, अनि 5 घन्टाको सिफ्टको लागि कहाँबाट आउँ कहाँबाट जाउँ। यो पनि मलाई लक्ष्मणजीले चाहिँ तिमी धेरै पर काम गरिरहेको छौ सोन्सा भनेर मलाई चाहिँ बेला बेलामा उहाँले झक्झकाइराख्नुहुन्छ क्या, पुस्दै राख्नुहुन्छ क्या मलाई।
अनि त्यसपछि खोजिरहेको बेलामा चाहिँ अर्को अर्गनाइजेसनमा भेटियो अनि अनलाइनबाट अप्लाई गर्यो होइन। अनि त्यसपछि
अनि डियर यो चाहिँ खासमा 2022को कुरा हो होइन। 2022मा त मलाई म यता काम गरौँ कि उता काम गरौँ भएको क्या मलाई अनेस्टली, किनभने मैले चाहिँ के सोचेँ भने म पर्सनल केयर वर्कर भएर काम गर्दिनँ। मैले चाहिँ त्यतिखेर के सोचिसकेको थिएँ भने म लाइफस्टाइल असिस्टेन्ट भएर काम गर्छु, त्यसपछि म लाइफस्टाइल म्यानेजर भएर काम गर्छु, किनभने that was my end game के। मैले त्यो लाइफस्टाइलभित्र छिरिसकेपछि चाहिँ मैले के थाहा पाएँ भने ए यस्तो यस्तो हुँदो रहेछ, यस्तो गर्नुपर्ने रहेछ। तर there was so much to learn के, किनभने मलाई बिङ्गोको बी पनि आउँथेन, आर्ट एन्ड क्राफ्टको ए पनि आउँथेन। तर जस्ट I was determined कि मलाई लाइफस्टाइल म्यानेजर भएर काम गर्नु छ, त्यसको लागि मलाई असिस्टेन्टको एक्सपिरियन्स चाहियो। र पछि मैले जब डिसाइड गरेँ म पिसिडब्लु भएर काम गर्दिनँ भनेर, तब चाहिँ मैले लाइफस्टाइल असिस्टेन्टको कति ठाउँमा अप्लाई गरेँ अनि दुईवटा ठाउँबाट मलाई अफर लेटर आएको थियो डियर। तर दुईवटा ठाउँमध्ये जुन ठाउँमा धेरै वर्किङ आवर्स थियो म त्यहीँ गएँ र त्यहाँ मैले 14 महिना काम गरेँ।
अनि धेरै कुरा सिक्यौ नि त्यसमा होइन।
एकदमै धेरै कुरा सिकेँ, किनभने मैले चाहिँ लाइफस्टाइल म्यानेजरको नजिक भएर काम गरेँ क्या त्यतिखेर। मैले गाह्रो चाहिँ गाह्रो भयो मलाई 14 महिना, म ढाड्दिनँ किनभने
तर अर्को फाइदा भनेको पहिला जस्तो टाढा थिएन, नजिक पनि थियो, अनि टाइम पनि तिम्रो यस्तो थियो नि त, बिहान 9 to 4 कि 10 to 4 त्यस्तै भइरहेको थियो, अनि सजिलो पनि भयो होइन।
एकदमै नजिक थियो, 10 to 4 थियो, एकदमै नजिक थियो पहिलाको भन्दा त यहीँ सिटीमा थियो। अनि त्यसपछि मैले दुईवटा बस चढेर जानु पर्थ्यो, तर त्यो मेरो लागि पानी खाए बराबर थियो क्या, त्यो केही पनि टाढा थिएन। त्यो 10 बजेको सिफ्टको लागि म आरामले 9 बजीतिर घरबाट निस्किन्थेँ हुन्छ नि, 8:30को बस चढ्थेँ एज युजुअल, अनि पुग्थेँ। र तर त्यो 14 महिना चाहिँ मलाई एउटा ट्रेनिङ जस्तो पनि भयो, किनभने मैले एउटा एकदम अलिक स्ट्रिक्ट लाइफस्टाइल म्यानेजरसँग काम गर्थेँ, अनि उसले मलाई धेरै कुरा सिकायो क्या, यो कसरी गर्ने, यो कसरी गर्ने। अनि त्यो 14 महिना चाहिँ मैले एउटा एकदमै एभ्री डे मैले चाहिँ एज अ म्यानेजर कस्तो गर्नुपर्छ होइन, एउटा म्यानेजरले के के काम गर्नुपर्छ
बत्ती बालिराख्दै त कस्तो राम्रो उज्यालो हुँदो रहेछ नि है।
है क्या मेरो।
मान्छेहरू यहाँ पार्कबाट चाहिँ कुकुर सुकुर चराएर खेलेर चाहिँ घर फर्किँदैछन्।
अनि त्यो 14 महिना चाहिँ it was like a training session for me के। मैले त्यो लाइफस्टाइल म्यानेजरले मलाई धेरै कुरा सिकाएको थियो। अनि मैले मेन जुन त्यो एउटा स्किल चाहिन्छ नि, क्रिएटिभ फ्लेयरको स्किल, त्यो चाहिँ मैले त्यहाँ सिकेँ।
अनि
अनि त्यसपछि मैले के ए अनि मैले सर्टिफिकेट 4 पनि गर्न थालेँ क्या त्यही बेलामा।
टिङ। अनि त्यसपछि आयो साइड बाई साइड।
यो त एकदमै इम्पोर्टेन्ट।
त्यो पनि कसले भनेर गरेको तिमीले? कसले गर्न भनेको?
मैले कसले भनेर गरेर सर्टिफिकेट 4? हजुरले भनेर।
Leisure and certificate 4 in leisure and lifestyle.
तर नि खासमा मलाई सर्टिफिकेट 4को चाहिँ जुन त्यो मेरो स्टार्टिङको मैले भनेको थिएँ नि, नेटवर्किङ गरेको एकजना lady, she is a guiding light of my life along with her him, उहाँले चाहिँ मलाई सर्टिफिकेट 4 पनि गर।
यो चाहिँ यस्तो भएको थियो, सोनिसाको ट्याक्कै पढाइसकेको थियो। अनि हाम्रो पहिले प्लान के गऱ्यौँ भन्दा अझै माथि पुग्नु छ भने अनि हाम्रो टार्गेट चाहिँ सोनिसा, मलाई चाहिँ सोनिसालाई अझै माथि पुऱ्याउनु छ भन्ने थियो। किन भन्दाखेरि अलिकति सोनिसाको त्यो लाइफस्टाइल कोअर्डिनेटर म्यानेजरसम्म पुग्ने चाहिँ मैले त्यो देखिरहेको थिएँ। अनि त्यसपछि मैले के भने भन्दा त्यहाँ पुग्नको लागि चाहिँ certificate 4 in leisure and lifestyle भयो भने चाहिँ हुन त यता त मास्टर्स पनि छ, त्यो इन्डस्ट्री स्पेसिफिक सर्टिफिकेसनले चाहिँ अलिकति हेल्प हुन्छ भनेर चाहिँ मैले ल गर्नुपर्छ भनेर पहिले हामीले धुमधाम मतलब रेडी गरिसकेको थियौँ। अनलाइन थियो, त्यो पनि सजिलो गाह्रो त्यस्तै त्यस्तै भइरहेको थियो होइन। त्यो पनि
त्यस्तै थियो, त्यो पनि एक वर्ष लाग्यो। त्यो पनि अहिले हामीलाई भन्दाखेरि त सर्टिफिकेट 4 छ मसँग भन्दाखेरि इजिली भनिन्छ, तर त्यो सर्टिफिकेट 4 कम्प्लिट हुनलाई पनि दाँतमा ढुङ्गा लागे जस्तै थियो क्या।
पैसा चाहिँ कति 4-5 थाउजन्ड कति लाग्यो। तर अहिले फर्किँदाखेरि वर्थ it लाग्छ कि लाग्दैन तिमीलाई?
4500। एकदमै वर्थ it, एकदमै वर्थ it. किनभने त्यो सर्टिफिकेट 4मा चाहिँ तपाईँलाई म एउटा कुरा भन्छु है, अस्ट्रेलियामा चाहिँ ब्याचलर्स अनि मास्टर्समा चाहिँ मेन भनेको रिसर्च ओरिएन्टेड पढाइ हुन्छ। रिसर्च ओरिएन्टेड कसरी रिसर्च गर्ने होइन, तर मेन भनेको एज अ लाइफस्टाइल म्यानेजर तपाईँले अर लाइफस्टाइल असिस्टेन्ट होइन, हामीले जुन त्यो रेजिडेन्टहरूसँग एक्टिभिटी गर्छौँ नि, एक्टिभिटी गर्ने, अनि त्यसपछि इमेल कसरी लेख्ने, भलन्टियरहरूलाई इन्डक्सन कसरी गराउने सम्म पनि त्यो सर्टिफिकेट 4मा सिकाइएको थियो क्या, which was so helpful for me होइन। किनभने एज केयर इन्डस्ट्रीमा हामीले थरी थरीका मान्छेहरूसँग डिल गर्नुपर्छ नि त, क्लाइन्टहरू। कोही क्लाइन्ट चाहिँ अब डिमेन्सिया हुन्छ, कोही चाहिँ अब कग्निटिभली ठिक हुनुहुन्छ, तर अब फिजिकली उहाँहरू हुन्छ नि फिजिकली अनेबल हुन सक्नुहुन्छ, स्पेसल निड्सका मान्छेहरू पनि भेट्छौँ। अनि त्यो सर्टिफिकेट 4मा चाहिँ मैले रेजिडेन्टहरूलाई, क्लाइन्टहरूलाई कसरी क्लाइन्ट फोकस एक्टिभिटीहरू गराउने ओर्ने भनेर चाहिँ मैले त्यसमा सिकेँ र त्यो चाहिँ मलाई एक वर्ष लाग्यो होइन। अनि म तपाईँलाई एउटा कुरा भन्छु है, यो म एकदमै एम्बिसियस नेचरको पनि छु क्या मान्छे, र यति एम्बिसियस छु कि लक्ष्मणजीले कहिलेकाहीँ मलाई okay hold on hold on भन्नुहुन्छ क्या मलाई होइन। अनि यस्तै अब सपना धेरै देख्ने बानी छ होइन। अनि मैले चाहिँ लास्ट इयरको मार्च अप्रिलदेखि चाहिँ मलाई कस्तो लाइफस्टाइल म्यानेजरमा छिर्न मन लाग्यो क्या। तर मलाई एकदम सेल्फ इस्टिमको इस्यु पनि थियो। मलाई चाहिँ फेरि अब अहिलेसम्म मैले काम गरेको लाइफस्टाइल म्यानेजर सबै खैरेहरू थियो क्या, अब अस्ट्रेलियन, I mean native अस्ट्रेलियनहरू हुनुहुन्थ्यो। अनि मलाई चाहिँ म गर्न सक्दिनँ कि जस्तो लाग्थ्यो, किनभने म यो देशको रेजिडेन्ट होइन नि त। अनि किनभने लाइफस्टाइल म्यानेजर भइसकेपछि you have to know so much of culture of this country, कसरी गर्ने, एभ्री मन्थ अब के के फेस्टिभल हुन्छ, के के हुन्छ, कसरी इभेन्ट अर्गनाइज गर्ने, यो गर्ने सबै आउनु पऱ्यो नि त। अनि मलाई चाहिँ एकदमै मलाई लाइफस्टाइल असिस्टेन्टभन्दा माथि त्यो जानलाई एउटा जिल हुन्छ नि, त्यस्तो भइसकेको थियो क्या मलाई।
पुग्नु थियो। सन्चा, मैले तिमीलाई एकछिन स्टप गरेँ ल। हामी ऊ त्यहाँ बत्ती बलिरहेछ, फेरि हाम्रो अडियन्सहरूले हामीलाई देख्दै नदेख्ने अवस्थामा पुग्ला भनेर हामी ऊ त्यहाँ बत्ती बलिरहेको ठाउँ मुनि जान्छौँ।
ए हो, मलाई पनि त्यस्तै लाग्यो। ए म यो गर्छु है
ल खै ल्याउ त। हामी यसरी यो चाहिँ पार्कमा हेर्नु है, यहाँ किन नमिल्नु, यो त लो लाइटमा नि कडा खिचिरहेको छ, अहिले लगभग रात परिसकेको छ होइन।
ल्याटियर, तर बनाउन मिल्छ अब भिडियो है कि त हामी हिँड्दै हिँड्दै जाऊँ नि बोल्दै बोल्दै।
होइन त्यता यहाँ छ नि बत्ती बल्यो भने यसले कडा खिच्छ, यहाँ अलिकति ब्याकग्राउन्ड लाइट भइहाल्छ।
तर ठिकै छ, अब हाम्रो फ्यामिली मेम्बर्सहरूले म कति मोटो छु भनेर देख्नुहुन्न।
अब कस्तो कस्तो भइरहेछ भिडियो क्वालिटी। अब यहाँ चाहिँ यो स्ट्रिट लाइट छ नि, हामी यहाँ बल्छौँ होइन, अनुहारमा अलिकति भए पनि उज्यालो बल्छ नि।
ए मेरो चस्मा त त्यहाँ छ।
हो, यहाँ बस्छौँ हामी।
ए अँ ल,
ओके, यसरी म भुइँमा राख्छु,
त्यो के ब्यागमा अड्काइसिन्छ?
पर्दैन। Okay, alright, let's carry on.
म कहाँ थिएँ रे डियर? हम कहाँ थिएँ भने
म यसरी खिच्छु पर्खिनु ल। That's is better ल।
हो,
अनि होइन, तिमीले चाहिँ यस्तो थियो, तिमीले चाहिँ अब लाइफस्टाइल कोअर्डिनेटरको जब अप्लाई गर्ने कुराहरूमा हामी पुगिरहेको थियौँ।
मलाई मोटो देखाएको छ कि? ए अनि मलाई चाहिँ खासमा मैले लक्ष्मणजीलाई कति कुराहरू भन्दिनँ थिएँ, किनभने मलाई चाहिँ लक्ष्मणजीले मलाई के सोच्नुहुन्छ होला जस्तो लाग्थ्यो। मलाई चाहिँ खासमा लाइफस्टाइल असिस्टेन्टको काम मैले सबै सिकिसकेको थिएँ।
अनि मलाई चाहिँ त्यो एउटा जिल हुन्छ नि, एउटा केही गरौँ, अलिकति राम्रो पोजिसनमा पुग्न पाए हुन्थ्यो, फुल टाइम जब गर्न पाए हुन्थ्यो लाइफस्टाइलमै भन्ने भइरहेको थियो। अनि मैले चाहिँ अनि उहाँले मलाई सर्टिफिकेट 4 सकोस् पहिला अनि तिमी अप्लाई गर भनेर मलाई थुमथुमाउनु भएको थियो क्या। अनि म त लास्ट मेदेखि नै, यो एक वर्षभन्दा अगाडिको मेदेखि नै मलाई त I want to be a lifestyle manager, I want to work as हुन्छ नि कम्प्लिट लाइफस्टाइल म्यानेजर, जसरी हुन्छ म सिक्छु, बरु बरु हुन्छ नि जस्तो गाह्रो भए पनि नि I am ready to become. अब त्यो डायमन्डलाई खारिनलाई कस्तो टाइम लाग्छ नि, म चाहिँ त्यो हुनु चाहन्छु भन्ने भइसकेको थियो।
अलिकति यता फर्किन्छ सोनिसा। हो, स्याबास।
अनि त्यसपछि मलाई चाहिँ कहिलेबाट डियर, मलाई डिस्टर्ब गर्छ है, मलाई चाहिँ अनि कहिलेबाट एउटा अलिकति आशा आएको भनौँ डियर, मलाई लास्ट इयर चाहिँ यतिखेर चाहिँ मेरो लाइफस्टाइल म्यानेजरले चाहिँ मलाई लाइफस्टाइल टिम लिडर बनाउँछु भनेको थियो क्या उसले। तिम्रो सर्टिफिकेट 4 सकोस्, म तिमीलाई लाइफस्टाइल टिम लिडर बनाउँछु, अनि त्यसपछि तिमी चाहिँ मसँग बसेर इन्टरभ्यूहरू लिनलाई तिमी सक्षम हुन्छौ भनेको थियो उसले मलाई होइन। अनि इन्टरभ्यूहरू, अनि उसले मलाई त्यसपछि उसको आफ्नो कामहरू डेलिगेट गर्न थालेको थियो क्या मलाई। जब ऊ बिदामा जाँदा ओर्दा चाहिँ I was doing her work होइन, तर स्टिल कम्प्लिट 100% होइन क्या, उसको जस्ट 20% काम गरिरहेको थिएँ मैले। अनि I'm like okay, this is a nice start. तर जुन दिन उसले मलाई भन्यो नि, त्यो आगोमा घिउ हाले जस्तै भयो क्या डियर। जुन दिन उसले मलाई के अरे तिमीलाई म लाइफस्टाइल टिम लिडर बनाउँछु, तिमी मसँग आएर इन्टरभ्यू गर ओर भनेपछि that's it, अब चाहिँ म लाइफस्टाइल म्यानेजर हुन्छु, म यहाँ नभए पनि म अर्को ठाउँ हुन्छु भनेर I decided.
अनि खोजे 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 अप्लाई गर्न थाल्यो होइन? होइन,
अनि त्यसपछि पहिला सर्टिफिकेट 4 सक्यो।
त्यो सकियो। अनि त्यसपछि के भयो?
सर्टिफिकेट 4 सकेपछि मलाई यस्तो एक्जिस्टेन्सियल क्राइसिस भयो क्या साथीहरू। मलाई चाहिँ म कहिलेसम्म लाइफस्टाइल असिस्टेन्ट गर्ने, मलाई यहाँबाट माथि जानु छ भनेर मैले कति ठाउँ जब अप्लाई गरेँ। कति जब अप्लाई गर्दाखेरि मैले रिजेक्सन इमेलहरू पाएँ। अनि एउटा मलाई एकदमै हार्ट ब्रेकिङ चाहिँ म एउटा कम्पनीमा इन्टरभ्यू दिन गएको थिएँ। अनि अझ फेरि लाइफस्टाइल म्यानेजरको रोलको लागि चाहिँ इन्टरभ्यूले मात्र नहुने क्या, फर्स्टमा त त्यो रिक्रुटरले फोन गर्छ, त्यसपछि तपाईँले एलएनएल टेस्ट पनि दिनुपर्दो रहेछ क्या एउटा कम्पनीमा।
त्यो एउटा कम्पनीमा चाहिँ
एलएनएल टेस्ट पनि दिएँ। अनि गएर इन्टरभ्यू दिँदाखेरि that was the best interview ever के मैले गरेको मध्येमा यस्तो। अनि त्यो दिन मैले रियलाइज गरेको, I explored myself होइन, म त कति कस्तो ऊ भइसकेछु, मलाई एन्जाइटी पनि हुँदैन रहेछ, मलाई बोल्नलाई मेरो कम्युनिकेसन स्किल कति खारिसकेछ होइन, 5 वर्षको बसाइमा अस्ट्रेलियामा मैले आफूले आफूलाई कति डेभलप गरिसकेछु भन्ने फिल भएको थियो। तर 2 हप्तापछि मलाई कल आउँदाखेरि, जब त्यहाँबाट कल आयो, म त उनीहरूले मलाई "Congratulations, you have got the job, we are offering you the role" भन्छ होला भनेको त, "Sorry, due to something something, we have decided to reject you, your resume is with us, we will use this resume for future purpose" भनेर अर्कालाई हायर गरेछ। तर त्यो ठिकै थियो, किनभने त्यो एकदम सर्ट टर्म जब थियो, त्यो एक वर्षको मात्रै रोल थियो। अनि म एकदमै नरमाइलो लाग्यो। अनि त्यो रिजेक्सनको दिन चाहिँ खासमा म इन्टर स्टेट ट्राभल गर्दै थिएँ फ्यामिलीलाई भेट्नलाई। मलाई फ्लाइट चढ्नै मन नलागेको, मलाई कस्तो एयरपोर्टबाट घर आएर I wanted to cry and sleep के, कस्तो डिसपोइन्टेड भएको। अनि फेरि होइन, म इन्टर स्टेट जान्छु, घुम्छु, आउँछु, फ्रेस भएर आउँछु, किनभने मलाई एउटा दुइटा साथीले चाहिँ ह्या के टेन्सन लिएको, तिमी जाऊ, फ्रेस भएर आऊ, अनि फेरि अप्लाई गर भनेर मलाई भनेको थियो एकजना साथीले। अनि तर त्यसपछि के भन्यो, त्यसपछि I still kept on applying क्या
अप्लाई, अनि त्यसपछि पायो एक ठाउँमा।
मैले। अनि म तपाईँलाई भन्छु है, मैले अनि लास्ट इयर यस्तै यही प्रहरमा मैले त्यो एउटा मलाई म एकदम अब्सेस्ड हुन्छु क्या यो कहिलेकाहीँ। अनि कामहरू कति ठाउँमा अप्लाई गरिरहेको थिएँ, रिजेक्सनहरू आइरहेको थियो। तर यही सन्दर्भमा मैले चाहिँ अहिले काम गरिरहेको ठाउँमा मैले अप्लाई गरेँ। अनि त्यो कम्पनीको छुट्टै ब्रान्चमा मैले अप्लाई गरेको थिएँ। र तपाईँहरूलाई म के भन्छु भने मान्छेको लाइफमा सधैँ दुःख पनि हुँदैन जस्तो लाग्यो क्या मलाई, किनभने मैले आएको 4 वर्ष निकै नै हन्डो ठक्कर खाइसकेको थिएँ। किनभने काममा पनि तपाईँहरूले बुझ्नुहुन्छ, विदेश बसेको मान्छेहरूले बुझ्नुहुन्छ, सधैँ आफूले भने जस्तो काम हुँदैन। 5 घन्टाको लागि अब तपाईँ कहाँ पर जानुहुन्छ होइन। अनि कहिलेकाहीँ अब काममा पनि म्यानेजर गतिलो परिदिँदैन, कहिलेकाहीँ अब कस्तो भइदिन्छ, वर्क कल्चर टक्सिक भइदिन्छ होइन। र त्यतिखेर मैले अनि जताततै अप्लाई गरिरहेको थिएँ। अनि एक दिन फ्राइडे बेलुका कामबाट आएको, त्यही बेला मेरो कामै सिकमा Every time I used to click in Seek.
Seek भनेको चाहिँ अनलाइन seek.com.au मा चाहिँ।
त्यो सिक मैले यतिचोटि हेरेँ, त्यति त मैले फेसबुक इन्स्टाग्राम पनि चलाउँदिनँ थियो होला क्या। अनि त्यो सिकमा मैले यस्तै गर्दाखेरि लाइफस्टाइल कोअर्डिनेटर अप्लाई मागेको रहेछ। अनि त्यहाँ मैले अप्लाई गरेँ विथ एकदमै नो एनी हो क्या, नो एनी जोए, यत्तिकै अप्लाई गरिदिन्छु भनेर गरेको। फ्राइडे मन्डे त कल आयो, तर अर्कै ब्रान्चलाई थियो, मेरो घरबाट स्टिल पर थियो त्यो, तर I was willing to risk it all के। अनि उनीहरूले मलाई फर्स्ट इन्टरभ्यू लियो, अनि त्यसपछि सेकेन्ड इन्टरभ्यूलाई बोलायो। सेकेन्ड इन्टरभ्यू म जुन ठाउँमा असिस्टेन्ट भएर काम गरिरहेको थिएँ नि, त्यो असिस्टेन्ट भएर काम गर्दाखेरि मेरो 10 बजीबाट सिफ्ट सुरु हुन्थ्यो, 9:30 बजे इन्टरभ्यू थियो। अनि मैले मेरो म्यानेजरलाई के भन्यो भने म चाहिँ आज अलिकति ढिला हुन्छु आउनलाई, मेरो चाहिँ आज बाहिर काम छ भने। अनि त्यसपछि म कुकुरको पार्क, डगको पार्कमा गएर, यस्तो ठन्डी थियो, मलाई जसरी भए पनि I wanted to get it done के। अनि अनलाइन मिटिङ थियो, अनि म चाहिँ कुकुरको पार्कमा बसेर कति बेर कुरेर अनि मिटिङ भएर त्यो कुकुरको वरिपरि कुकुरको टोइलेटै टोइलेट थियो। अनि म त्यहाँबाट काम गएँ, तर मलाई त्यहाँबाट उनी नआएको है, डियर रेस्पोन्सै नआएको है, त्यहाँबाट मलाई रेस्पोन्सै नआएको। तर मैले अनि त्यसपछि मैले उनीहरूलाई एकचोटि चाहिँ कल गरेर मैले सोधेको थिएँ मेरो इन्टरभ्यू कहाँ पुग्यो, म चाहिँ यस्तो जब अप्लाई गरेको थिएँ, what is the outcome of the interview भनेर सोधेको थिएँ। अनि लक्किली त्यो जब इन्टरभ्यू गरेको लगभग 1-1.5 महिनापछि चाहिँ मलाई उनीहरूले तिमीले जुन रोलमा लाइफस्टाइल म्यानेजरको रोल अप्लाई गर्यौ त्यहाँ चाहिँ हामीले अर्कै हायर गरिसक्यो, हाम्रोमा अर्को ब्रान्चमा चाहिँ अभाइलेबल छ, would you like to come भन्यो। अनि मैले कुन हो भनेर त्यो ब्रान्चको नाम सोच्दाखेरि भगवान्लाई लाख लाख नमस्ते, हामी बसेको ठाउँबाट यही 30 मिनट वाक भनौँ न, उहाँले मलाई ड्रप गर्नुभयो भने 4 minute drive, 3 minute 4 minute drive हो। त्यो ड्राइभमा चाहिँ मलाई बोलाउनु भयो, यहीँ छ मेरो काम गर्ने ठाउँ। अनि यहाँ आएँ म होइन।
सरी, सोनिसालाई चाहिँ मैले घुमाएको घुमाइ गरिरहेको छु, तर एक मलाई ब्याकग्राउन्ड हो त्यहाँ कस्तो त्यो छ नि त्यो गोल्डन our त्यो पछाडिको, तर अलिक देखिँदैन रहेछ, तर कस्तो राम्रो लाग्यो।
ए तर we have to finish it by, अनि घर जानुपर्छ।
ओ
अनि मलाई बोलाउनु भयो, अनि
हामी हिँड्दै बोलौँ न त कि।
हो यति पार्ट भन्छु नि त म।
ओके,
अनि would you like to come भनेर कल आयो। अनि त्यसपछि मैले यसो के अरे गुगल म्यापमा हेर्दाखेरि त यहीँ तल होइन।
क्लाइम्याक्समा पुगेको छ है,
अनि मैले of course I am more than happy to come भने, like that person could sense how excited I was के। अनि भोलिपल्ट बिहान 1 बजे मेरो साइट म्यानेजरसँग चाहिँ हल्का इन्टरभ्यू थियो। अनि म त एकदमै बोल्न प्रखर मान्छे भइसक्यो भन्ने फिल भयो होइन। अलिकति नार्सिसिजम पनि आउँदो रहेछ क्या बेला बेलामा होइन, यो इन्टरभ्यूहरूमा जे बल्ल बल्ल लिए लिन्छ नलिए लिँदैन भन्ने तरिकाले गएँ क्या म त। किनभने लक्ष्मणजीले मलाई त्यही भनिरहनुहुन्थ्यो क्या, तिमी इन्टरभ्यू लिन जाने बेला लिए लिन्छ नलिए लिँदैन, अरू ठाउँले लिन्छ भनेर जाऊ भन्नुभएको थियो। अनि म गएँ, लक्ष्मणजी फेरि एज my lucky charm उहाँ यता आउनुभएको थियो, नगर्छु न डियर, डिस्ट्र्याक्टिङ मी। अनि मलाई लिन आउनुभएको थियो। अनि त्यसपछि मैले साइट म्यानेजरसँग चाहिँ मैले उ गरेँ, साइट म्यानेजरसँग इन्टरभ्यू भयो। अनि इन्टरभ्यू भएपछि म त अब लास्टमा चाहिँ मलाई कस्तो एन्जाइटी भयो कि अब यत्रो इन्टरभ्यू लियो, I will call you later भन्नुहुन्छ होला जस्तो लागेको थियो। तर उहाँले मलाई फाइनलाइज गरेर ल यो टाइमदेखि त तिमी आऊ, तिम्रो वर्किङ our यो भनेर सबै रेडी गरेर गर्नुभयो। अनि त्यहाँबाट मेरो लाइफस्टाइल कोअर्डिनेटरको अब अलमोस्ट 1 वर्ष हुन लाग्यो।
सुरु भयो लाइफस्टाइल कोअर्डिनेटरको अलमोस्ट एक वर्ष हुन लाग्यो होइन।
अनि
के गर्नु पर्दो रहेछ लाइफस्टाइल कोअर्डिनेटरमा सोनिसा? What do you do गफ गर्नु बाहेक?
गफ मात्र होइन, लाइफस्टाइल
होइन, जस्ट किडिङ है, तिमी सिरियसली लियौ जस्तो, don't get offended.
होइन होइन, मैले यसो सोचिरहेको छु क्या, यति धेरै कुरा छ लाइफस्टाइल कोअर्डिनेटरको है।
त्यो नर्सिङ होममा एक्टिभिटिजहरू, इङ्गेजमेन्टहरू, रेजिडेन्टहरूलाई मिनिङफुल एक्टिभिटिज।
एक्टिभिटी, मिनिङफुल एक्टिभिटिजहरू सोच्ने काम मेरो हो। अनि फ्लोरमा गएर एक्टिभिटीहरू चाहिँ अब लाइफस्टाइल असिस्टेन्टहरूले गर्नुहुन्छ। मैले भनेको चाहिँ एक्टिभिटी प्लान गर्छु, अनि रेजिडेन्टहरूको सोसल, इमोसनल, साइकोलोजिकल एस्पेक्टहरू चाहिँ मैले हेर्छु। तर it goes beyond that के मैले अहिले भन्नै सकिनँ, मेरो दिमागमा यति धेरै कामहरू, यति धेरै, किनभने यस्तो बिजी छ यो रोल होइन।
ठिक छ,
मान्छेलाई भन्दाखेरि चाहिँ ओ अफिसमा बसाएछ, चेयरमा बसाएछ यत्तिकै भन्ने हुन्छ धेरैजनालाई, I know होइन। तर यो रोलमा I have to deal with so many people. अनि एक त भलन्टियर कोअर्डिनेट पनि गर्छु मैले, अनि पेपर वर्कदेखि लिएर यस्तै यस्तै कुराहरू।
ओके, ठिक छ। अनि यो गर्दाखेरि do you feel proud यहाँ पुगेकोमा कि तिमी त्यो 4 वर्ष अगाडिको त्यो एजेन्सीबाट काम गर्ने सोनिसा नै ठिक थियो कि अहिले यो कदमहरू नउठाएको भए, तिमीले रिस्कहरू नलिएको भए, त्यो कम्पनीहरू चेन्ज गरी नराखेको भए अथवा यो सर्टिफिकेटहरू नगरेको भए, what do you think that was better कि यो risk लिनु पर्दो रहेछ कि रहन्छ?
Oh my God, that was not better.
I want to ask that के।
एकदमै हो, रिस्क चाहिँ it's very necessary के लाइफमा, मैले आफै थाहा पाएको। अनि रिस्क is uncomfortable, एकदमै अनकम्फर्टेबल हुन्छ तपाईँलाई। एउटै कम्फर्ट जोनमा काम गरिरहेको मान्छे अर्को कम्पनीमा जानलाई त एकदमै त्यो प्रेसर लाउनुपर्छ होइन। तर त्यही त्यो स्ट्रेसफुल कन्डिसनबाट नै मान्छे खारिँदै जाँदो रहेछ क्या। किनभने मलाई लाइफस्टाइल कोअर्डिनेटरको रोल पनि मलाई सजिलो भएको होइन, स्टार्टिङको 4 महिना एकदमै गाह्रो भएको थियो डेयर मलाई। किनभने कोअर्डिनेटर भएर चाहिँ हजुर मलाई अघि सोधिस नि, अब पहिला म लाइफस्टाइल असिस्टेन्ट थिएँ। लाइफस्टाइल असिस्टेन्टले चाहिँ अब एउटा मात्रै भेडा जसरी काम गर्नु पऱ्यो होइन, गयो एक्टिभिटी गऱ्यो घर फर्क्यो, 4 बजे काम सकिन्छ बस खतम।
भेडा भन्नाले don't get offended भनेको एक सुरले भन्न खोजेको।
होइन होइन, मैले त्यसरी काम गर्थेँ, मैले एक सुरले काम गर्थेँ, म भेडा जसरी काम गर्थेँ।
तिमीले भेडा जसरी काम गर्थ्यौ। Sorry, that's okay.
जब म लाइफस्टाइल असिस्टेन्ट थिएँ म एकदमै भेडा जसरी काम गर्थेँ क्या। लाइफस्टाइल म्यानेजरले मलाई यो गर त्यो गर भन्थ्यो, म त्यही गर्थेँ नि, फर्केर आएर उसको अफिसमा अब के गर्ने भन्थेँ होइन। तर यो लाइफस्टाइल म्यानेजर अहिले चाहिँ म लगभग 1 वर्ष हुन लाग्यो। लाइफस्टाइल कोअर्डिनेटर भइसकेपछि चाहिँ मैले माथिको टपबाट एउटा होल हुन्छ नि, like I have to see everything माथिबाट,
मेन भनेको त रिपोर्टिङ, यो मेन यो यहाँको स्ट्यान्डर्ड्सहरू मिट, यो एक्टिभिटिजहरू त भइगयो होइन, त्यो सँगसँगै पनि तिम्रो गभर्मेन्टको रिक्वायरमेन्टहरू अनि बिजनेसको केपिआईहरू होइन, तिनीहरूको टार्गेटहरू अचिभ गर्ने कुराहरू पनि रहन्छ नि होइन, च्यालेन्ज त
बिजनेस ओरिएन्टेडहरू पनि मेन चाहिँ हस् त्यो कन्टिन्युस इम्प्रुभमेन्टको पार्टहरू अलिक धेरै हुँदो रहेछ। जस्तै अनि मैले चाहिँ लाइफस्टाइल कोअर्डिनेटर भएपछि थाहा पाएँ कि पहिला त मैले एज केयर नर्सिङ होम आरएनको पर्सपेक्टिभबाट हेर्थेँ नि त, आरएन क्लिनिकल पर्सपेक्टिभ। तर म लाइफस्टाइल कोअर्डिनेटर भइसकेपछि चाहिँ it's a business भन्ने लाग्यो क्या मलाई, है डियर।
मेन यो प्राइभेटहरूको लागि चाहिँ।
मेन प्राइभेटहरूको लागि चाहिँ it's a business, किनभने फन्डिङ अनि बजेटिङको कुराहरू आउँछ।
Okay, so what I want to ask is, Sonisa, the main question everyone are eager to hear from you, how much do you want? यसो भन नि त, आवरली कति जति हो? तिमी चाहिँ के छौ, क्याजुअल हो कि पार्ट टाइम हो कि पर्मानेन्ट हो कि के हो?
मलाई कस्तो लाग्छ
How does it work? तिमी पहिला क्याजुअल थियो कि पर्मानेन्ट थियो कि how was it?
म त यहाँ त फुल टाइमै हो, यो रोल सधैँ फुल टाइमै हो।
Full time हो।
अब कसैको चाहिँ पार्ट टाइम हुन्छ होला, मेरो चाहिँ फुल टाइम हो,
अनि भनेपछि ल ठिक छ, तिमीले अब पैसा यति कमाउँछु भनेर त छाती फुट ठोकेर भन्नभन्दा पनि एभरेजमा भन्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि लाइफस्टाइल कोअर्डिनेटरको it range भनौँ अराउन्ड 10को रेन्जमा भनेको कतिदेखि सुरु होला ल?
76 our. ए
25, 30, 40, 45देखि, 30देखि 40 भन्न मिल्छ एभरेजमा, त्यतिको रेन्जमा हुन्छ होला है।
मिल्छ एभरेजमा। हो
हुन त केयररको पनि त अहिले त तिम्रो 30को अराउन्डमा हुन्छ नि त, भनेको त्यो रेन्जमा हुन्छ आवरली भनेर बुझौँ न।
हो हो हो।
ओके, भनेपछि अनि यस्तो काम गरेर चाहिँ तिमीले घरहरू त टन्नै बनाएको जस्तो छ त हो?
त्यसो नभएन, त्यहाँ मान्छे जस्तो छ है। घर
होइन, यस्तो हो, संसारले त्यो काम गरे पनि खर्च करियरको अहिले हेरी ल्याउँदाखेरि चाहिँ अलिक सेटिस्फाइड भएको हो कि सोन्छ कि अहिले फर अ वा टाइम बिङ?
घर चाहिँ होइन, करियर चाहिँ बनाएको छु।
अहिले पहिला त it was a struggle होइन, अनि अब हाम्रो खर्च पनि त हुन्छ होइन।
म अहिले चाहिँ सेटिस्फाइड छु।
अनि अर्को कुरा, is this the end,
No, this is not the end.
what's happening? मतलब भन्न खोजेको सोन्छ कि यसमै 5, 10, 15, 20 वर्ष गर्छ कि भोलिपल्ट आफै नर्सिङ होममा जाने हो कि वाट्स नेक्स्ट, के सोचिरहेको छ अब चाहिँ, के छ त तिम्रो एम्बिसियस प्रोजेक्ट
Oh my God, no. म चाहिँ डेढ हप्ता थाहा छ है, हजुरले चिनेको संसार चाहिँ
भनेको? ए होइन, न सबै नभनौँ, किन भन्दाखेरि भएन भएन भने भोलि फेरि ए भन्ने हुन्छ, तर you still have seen some way to go higher,
एकदमै हो। अब मेरो अर्को प्लान भनेको चाहिँ यहाँबाट अलिकति माथि उठ्नु छ, तर मेरो प्लान चाहिँ जस्तो अधिकांश
तर केही टाइम एक्सपिरियन्स पनि त गर्नु यो टाइममा।
म I will म
त्यो त फेरि यस्तो त्यो के भन्छ अरे, के भन्छ नि, थाङ्ने जस्तो एउटा थाङ्नाबाट अर्को थाङ्मा सराइ सराइ जस्तो त हुँदैन नि।
हुँदैन हुँदैन, म मजाले केही वर्ष चाहिँ म अब कति वर्ष हुन्छ, म केही वर्ष चाहिँ मलाई भिजेर काम गर्नु छ। किनभने मलाई पहिला के लाग्थ्यो भने लाइफस्टाइल कोअर्डिनेटर चाहिँ नेटिभ अस्ट्रेलियन मात्रै बन्न सक्छ भन्ने हुन्थ्यो, र मैले चाहिँ यो चाहिँ रङ रहेछ। किनभने मैले अहिले यस्तो I feel मैले राम्रैसँग काम गरिरहेको छु, अनि अब मेरो बसले पनि अहिलेसम्म मलाई केही त भन्नुभएको छैन होइन। So as far as I know मैले एकदम मेहनतै गरिरहेको छु। र यसपछि चाहिँ I really मलाई चाहिँ खासमा मेरो एउटा इच्छा भनेको चाहिँ अब हुन्छ हुँदैन त त्यो अब टाइमले बताउँछ। मलाई चाहिँ रिजनल म्यानेजमेन्टमा छिर्नु छ,
रिजनल भनेको अलिकति कन्ट्री लेभलकोमा, अहिले तिमी सानो साइट वाइज छौ होइन,
कन्ट्री लेभलको। अहिले चाहिँ म साइट वाइज छु, होममा छु नि त, म एउटा होममा छु। योभन्दा माथि चाहिँ मलाई चाहिँ त्यही कन्ट्री लेभलमा पुग्नु छ, माथि अब काइन्ड अफ नेसनल level.
नेसनल लेभल। ओ that's तिमीले अहिले खुल्लै त हाल्यौ त, बट that's very, त्यो त लास्ट एम्बिसियस भयो नि, गोल भयो नि। के सोन्साले आफ्नो एम्बिसियस गोल पुरा गर्लिन्?
अहिले त होइन नि
अहिले होइन, अब let's say 5, 10, 20 इयर्समा होइन, will see. हामी यसरी नै भिडियो बनाइराख्न पाऊँ।
5 इयर्स, 5 इयर्स
5 इयर्स गोल, पञ्चवर्षीय योजना हो।
हेरौँ है पछि 5 वर्षपछि त
तिमीलाई भोक लागेको छैन? युज अहिले ल है, यसरी घडी देखाउनु त ठिक होइन होइन, 6 बज्यो होइन, सोन्साको काम 5 बजी सकेको 1 घन्टा भएछ।
मलाई लागेको छैन।
सोन्सालाई चाहिँ मैले अहिले व्यस्त राखेँ यो चिसोमा। तिमीलाई के अरू के भन्नु छ सोन्सा? सो फार अनि पछाडि फर्केर हेर्दाखेरि
म चाहिँ एकदमै प्राउड छु,
what okay you're proud
तर मलाई एउटा कुरा चाहिँ एकदमै खड्किन्छ क्या साथीहरू, म तपाईँहरूलाई भनौँ, मैले त हेल्थ म्यानेजमेन्ट पढाएँ हो नि त, मैले अझ राम्रोसँग पढ्नुपर्ने रहेछ जस्तो लाग्छ क्या मलाई।
है, पढ्ने बेलामा चाहिँ काम काम भनेर उ गऱ्यो होइन?
एभ्री डे पढ्ने बेलामा म काम काम भनेर लागि पर्थेँ नि, मैले कहिले सोचिनँ क्या म म्यानेजर भएर काम गर्छु भनेर। किनभने मैले थाहा पाएको होइन, लक्ष्मणजीलाई मैले यतिचोटि भन्छु, म्यानेजर भइसकेपछि I have to be so careful on what to say होइन। मान्छेहरूलाई मैले अब यत्तिकै आफ्नो मन खोल्न मिल्दैन, ए त्यो त कस्तो छ भन्न मिलेन होइन, कसैसँग बसेर गसिप गर्न मिलेन। There so many things that I have to be mindful of के। अनि अरू कुराहरू जस्तै यो फन्डिङको यताउतिको एकदमै राम्रोसँग पढाएको थियो हाम्रोमा, तर मैले चाहिँ त्यतिखेर मलाई काम त लाग्दैन भन्ने हिसाबले पढ्थेँ नि। So if I could go back to time, म फेरि राम्रोसँग हेल्थ म्यानेजमेन्ट गर्थेँ होला क्या।
ए होइन, कस्तो तिमीलाई एकदम राम्ररी देखिरहेछ होइन सोन्सा?
मलाई
कस्तो उज्यालो हुन्छ यो रात चढ्दै गयो नि त पुरै अलमोस्ट यो त पिच डार्क भइसक्यो होइन, अनि यो बत्तीले गर्दा उज्यालो भइरहेछ होइन।
ए कस्तो डर लाग्यो है तेरो जाने अब।
तर यस्तो राम्री मान्छेलाई मलाई मच्छरले चाहिँ टोक्या टोकेको छ, तिमीलाई टोकेको छैन नि होइन? त्यो क्रिमले गर्दाखेरि नटोक्या हो कि अब मलाई टोकेर पुगे अगाइरहेछ जस्तो, राम्रै मान्छेहरूलाई टोक्दैन जस्तो।
अँ मलाई टोकेको छैन। भयो डर भयो, अब जाउँ चाँडै।
ओके अलराइट, आदरणीय दर्शकवृन्दहरू, यो कहाँबाट न्युजिल्यान्डबाट फोन आइरहेको मलाई, I'm sure यो स्प्याम कल के हो होइन, that's okay.
ओ
हामीले धेरै कुरा गऱ्यौँ होइन, अनि रात पनि छिप्पायौँ होइन, अनि आज
अझ आगो हुनुपर्ने क्या डेर है।
अनि अब चाहिँ हामी के गर्छौँ, बिस्तारै यहाँबाट जान्छौँ है। रात छिप्पिँदै गयो, अहिले त तापक्रम पनि टन्नै कम भइसक्यो होला, 5, 10, 12 भयो होला होइन।
अब
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन? अब यो संसारको हामीले यहाँ हामीले मान्छेहरूले कुकुरहरूलाई यताउति डुलाउँदै हुनुहुन्छ।
डेर कसले विसल गर्यो ए। अनि हाम्रो काममा चाहिँ पेट थेरापीहरू पनि सबै मैले अर्गनाइज गर्छु। अनि हाम्रोमा एउटा पेट थेरापी गर्ने लेडी आउनुहुन्छ, उहाँले पनि आफ्नो कुकुर यहीँ चराउनुहुन्छ अरे बिहान बेलुका, उहाँ यहीँ नजिक बस्नुहुन्छ कता
कुकुर चराउनु साउन्ड्स भेरी ऊ है, तर मैले चाहिँ त्यो कस्तो भन्ने बानी कुकुर डुलाउने होइन।
डुलाउनुहुन्छ।
अब हामी हिँड्दैछौँ। अनि त जस्तो यो कामको बारेमा यो सोन्साको एकतर्फी भयो जस्तो लाग्ला, तर यो फुर्सदमा सुन्नु भएको छ भन्ने आश छ होइन। अनि अर्को कुरा भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ मैले सोन्साको कुराहरू गरेँ धेरै। अब यसमा चाहिँ सोन्सा कस्तो इगोइस्टिक रहेछ, घमण्डी रहेछ जस्तो साउन्ड गर्न सक्छ, तर प्लिज त्यस्तो नसोच्नु होला होइन, जस्ट सेयर गरेको कुरा मात्रै हो। अनि यो नै सक्थ्यो, यो भएर चाहिँ मेरा बाबै मेरो गोरुको बारे टक्का दिस होइन, म त माथि सगरमाथि चढेँ भन्न खोजेको होइन।
होइन होइन। अनि अघि मैले भेडा भन्ने वर्ड चाहिँ मैले आफूलाई राखेर भनेको हो होइन। म चाहिँ भेडा जसरी नै काम गर्छु, म अहिले पनि भेडै जसरी काम गर्छु होइन, त्यो हिसाबले भनेको हो मैले चाहिँ।
अनि मेन भनेको चाहिँ हामीले यो किन सेयर, हामीले खासै आफ्नो काम र यो पैसाको चाहिँ मलाई I don't want to sound, त्यहाँ त पुरै टेनिस खेल्ने ठाउँ रहेछ यार।
मैले चाहिँ खासमा किन मैले चाहिँ खासमा लक्ष्मणजीलाई मैले हिजो चाहिँ यो भिडियो बनाऊँ न भनेर भने, किनभने चाहिँ मलाई एकजना मान्छेले चाहिँ लास्ट इयर यस्तै यो केही समय अगाडि तिमीले कतै भिडियोहरू बनाइरहन्छौ, एक दिन कामको पनि भिडियो बनाऊ, मान्छेहरूलाई आइडिया हुन्छ भन्नुभएको थियो।
हो त्यहाँ।
र म यो पनि के भन्न चाहन्छु भने मान्छेहरूले होइन, स्पेसली विदेशमा बसिसकेपछि धेरै मान्छेहरूले तपाईँलाई भन्छ क्या, they try to limit your dreams होइन। धेरै मान्छेले चाहिँ तपाईँलाई A अँ एकदमै मलाई पनि
that's not possible भन्छ। मैले एउटा कुरा यही भन्छु, ट्याक्कै याद आयो होइन, तपाईँहरू हामीले पहिला पनि भनेको छौँ होइन, जस्तो अस्ट्रेलियामा गएर चाहिँ अफिस जबहरू आफ्नो प्रोफेसनको जब पाउँदैन भनेर भन्छ नि, कस्तो ब्राइट लाइट, अनि यो सेन्सरवाला लाइट रहेछ है, तर that's रङ के, किनभने नि एउटा जल्ता बल्ता के भन्छ नि प्रमाण चाहिँ मै हो कि म आएको 2-3 महिनामा चाहिँ मैले यहाँको चाहिँ मैले आइटीकै जब पाएको थिएँ कि 2019को कुरा होइन।
हो
भन्न खोजेको If you have the skills, you'll get it के। तर कस्तो भन्दा मैले यति अप्लाई गरेको थिएँ, यति गरेको थिएँ, तर इन्टरभ्यू पनि ए कन्फिडेन्स के मसँग अब दिन त नेपालको रेफरेन्सहरू दिएको थिएँ, बट स्टिल भनेको तपाईँलाई चाहिँ आफ्नो चाहेको जस्तो काममा चाहिँ डटिबद्ध भएर लागिराख्नुपर्छ होइन, अवश्य पाइन्छ।
कन्फिडेन्स हुनुपर्छ यहाँ। अनि तपाईँलाई एकदमै यहाँ अस्ट्रेलियनै एक्सेन्ट पारेर बोल्नुपर्छ ओर्छ भन्ने पनि छैन क्या।
हो, छैन,
जबकि तपाईँहरूलाई मेरो एक्सेन्ट थाहा छ है, मेरो एकदमै Nepali accent छ, easy to understand even होइन।
easy to understand, easy to understand भयो भने पुग्छ।
मैले पहिला के लाग्थ्यो भने लाइफस्टाइल कोअर्डिनेटर हुनको लागि त मेरो त खतरा एक्सेन्ट हुनुपर्छ होला, अजी एक्सेन्ट। नो, म अहिले यत्रो टाइम भइसक्यो लाइफस्टाइल कोअर्डिनेटर भएर काम गरेको, एक दिन कुनै क्लाइन्टले मलाई "Sorry, I didn't hear your English, sorry, your accent is something different" भनेर भन्नुभएको छैन।
हो।
इभन कति धेरै क्लाइन्टहरू, म इभन भलुन्टियर काउन्सिल पनि गएको थिएँ म अस्ति होइन, बनसाइड यहाँ काउन्सिल। जब कि काउन्सिलमा जाँदाखेरि डियर होइन, म जिन्दगीमा फर्स्ट टाइम काउन्सिल गएको मेरो करियरमा, म यति प्राउड फिल भएको होइन। त्यो काउन्सिलमा सबैजना खैरेहरू थियो क्या, सबैजना अस्ट्रेलियन। किनभने म चाहिँ एउटा प्रोजेक्टमा काम गर्दैछु अहिले, इन्टरजेनेरेसनल प्रोजेक्टमा, र स्कुलको टिचर, स्कुलको प्रिन्सिपल, फेसिलिटेटर सबै अस्ट्रेलियन। र त्यतिखेर मलाई एन्जाइटी भएको क्या, उहाँहरूले मेरो इङ्ग्लिसको मजाक त उडाउनु हुन्न भनेर। तर कसैले पनि मलाई के बोलेको यो हुन्छ नि, "What English is this?" भनेर कहिले पनि भन्नु भएन उहाँहरूले। It means तपाईँ यदि डिटरमाइन्ड हुनुहुन्छ, तपाईँ अनेस्ट भएर काम गर्नुहुन्छ भने र never ever give up on your dream, तपाईँले आफ्नो ड्रिम जब चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ क्या मलाई।
Alright, that's all for today from Laxman and Sonsa. Video कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। एन्ड हामी रोडमा आइपुगेका छौँ।
We have to be careful here.
अन्टिल नेक्स्ट टाइम होइन, बाटो क्रस गरौँ, अब जाऊँ, यसलाई जान दिउँ होइन। अनि हामी जान्छौँ यसरी, यहाँबाट गाडीहरू आइरहेको छ
टाढा
अनि पुलिसको गाडी रहेछ, ठिकै गरेछौँ सन्चा बाटो काटेर।
हो। ए
डेन्जर
ल
पुलिसको गाडी रहेछ क्या। हुन त यो पेडेस्ट्रियन ऊ थियो होइन, आइल्यान्ड ऊ थियो, तर हुन त है। यति भन्दै आजलाई हामी यहाँबाट बिदा हुन्छौँ होइन। कतिचोटि बिदा हुन्छौँ भनिसक्यौँ, अब चाहिँ साँच्चीकै बिदा हुन्छौँ यता चाहिँ, किन भन्दा लाइट हामी जाँदैछ। भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् ल। Thanks for watching, until next time, take care, bye bye.
By. पजै नभए रेकर्डै नभए क्या।
रेकर्डै नभए रेकर्ड भइरहेछ।
Dear, cover photo.
Cover photo हामीले लिन बिर्स्यौँ।
So seat belt is on. अब चाहिँ हाम्रो भिडियोको काम सक्यो, हामी घर जाँदैछौँ। मेरो काम चाहिँ यहीँ छ साइडमा, यो रुखभन्दा उता। अरू बेलामा चाहिँ यस्तो मजाले, यो समर सिजनमा चाहिँ यस्तो मजाले उज्यालो हुन्छ यहाँ है। जाडोमा चाहिँ त्यहाँहरूसँग कस्तो राम्रो यो दीपावलीको जस्तो बनाएर रहेछन् क्या त्यहाँ। अब मेरो चाहिँ भोलि र पर्सि बिदा छ साथीहरू, म चाहिँ आरामले रेस्ट गर्छु, किनभने यो हप्ता it was a very hectic week.
Camera अगाडि गएर राख्दा बोलिराख, अनि तिनचोटि थिच त।
ए हुन्छ म अगाडि फर्काउँछु ल। कस्तो त्यो बुढो मान्छेले, सरी। अब लक्ष्मणजीलाई चाहिँ खासमा बिचमा काटिरहेको चाहिँ मलाई मन पर्दैन जस्तो लाग्छ, तर म काला काला अक्षर भैँसी बराबर जस्तै छु क्या यो टेक्नोलोजीमा। हजुरहरू कमेन्टमा प्लिज रेस्पोन्ड गर्नु है, कस्तो खालको भिडियो बनाउँदा ठिक हुन्छ। हामी चाहिँ आजकल अलिक प्यासिभ भएको छौँ, यस्तै हो, लाइफ बिजी, अनि लक्ष्मणजी चाहिँ पढाइमा एकदमै बिजी हुनुहुन्छ र खै अहिले जाडो हल्का हल्का बढेर पनि हो कि अलि अल्छी भएको छु म।
यो भिडियो चाहिँ हामीले अघि नै बाई त भनिसक्यौँ नि त, यो चाहिँ बोनस भिडियो के, बोनस के। अब हुन त कसैले हेर्नुहुन्न होला होइन, तर यहाँसम्म कसैले हेर्नुभयो भने चाहिँ कमेन्ट गर्नु होला होइन। यो चाहिँ बोनस भिडियो हो। अब कसरी हुन्छ नि यो भिडियो, अब हाम्रो अघिकै अराउन्ड 50-52 मिनट्स भइसक्यो नि त,
52 मिनट्स बोल्यौ?
टोटल 52 भएको थियो। अब अलि यो हुन्छ एक घन्टै हुन्छ होला होइन।
ओहो,
तर यो भिडियो यहाँसम्म हेर्नु भने चाहिँ मैले माने, म त तपाईँलाई नमस्ते खुट्टै ढोकिदिन्छु ल
तर we are nothing without you के, तपाईँहरूले नै हुन्छ नि।
है। तर हामीले कहिले एक्सपेक्ट गरेको थिएनौँ नि, हामी 17, अहिले 17K भएको छौँ होइन, 18K पुग्छौँ होला भेरी सुन होइन।
हो।
नेभर थट कि हामी यति धेरै रिच हुन्छौँ भनेर है।
हो नि।
जस्तो तपाईँले हामीलाई चाहिँ कुन भिडियोबाट भेट्नुभएको होइन, त्यो पनि भन्नुहोस्।
अनि मलाई धेरैचोटि चाहिँ यो युट्युब स्युट्युब ए म चाहिँ खासमा चाहिँ अलिकति ए झ्याउ लाग्छ मलाई, के भिडियो बनाउनु जस्तो लाग्छ मलाई है। अनि पछि म अनि यो भ्युजहरू हेर्छु कस्तो, इभन फेसबुकमा पनि पर्सनल्ली मेसेज आइरहेको हुन्थ्यो है डियर पहिला। त्यो सम्झेर चाहिँ मलाई होइन, this is not something I'm going to give up जस्तो लाग्छ क्या।
एकदम
थकाइ लाग्यो।
अहिले पुलिसको गाडी जस्तो
स्कुल छ। ए पुलिसको कार के इस्यु भएर आउँछ हो डियर पुलिस यसरी?
ए स्कुलमा टाइम टाइममा आउँछ होला सम रिजन्स।
अनि लक्ष्मण चाहिँ thank you ल for coming to pick me.
हस्, तपाईँलाई पनि भिडियो बनाउनु भएकोमा धन्यवाद होइन।
ए
अब तपाईँको त भोलि पिता छ क्यारे है, आफ्नो त भोलि बिहान जानु छ।
हो नि, मर्निङ सिफ्ट छ भाइ। अहिले कति 6 बजेर 17 मिनट गयो।
यो चाहिँ हाम्रो टेस्ला हो होइन, यो चाहिँ हाम्रो हमारे टेस्ला है।
Car is a bad investment भनेर कहाँ पढाएको थिएँ कि डियर मैले हो?
होला अब यसलाई बेच्यो भने आउँदैन होला, हामीले के गर्ने किन्यो त्यति बेला।
ए त खटारा गाडी हो यो।
कतिमा किनेको हुन्छ यो गाडी तिमीले?
यो गाडी 6000
6000 हो र होइन?
5500।
अराउन्ड 5500 भएको थियो।
ए तर डियरहरूलाई थाहा छ त्यो इन्सुरेन्स के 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 भनेर त गयो नि है।
होइन, 4999 भनेको थियो कि अरे।
ब्याङ्कमा जिरो थियो पैसा। कारमा चाहिँ अनेस्टली अब तपाईँहरूले मलाई के सम्झिनुहुन्छ होला है, कारमा चाहिँ मलाई खासै इन्ट्रेस्ट छैन,
हामीले तपाईँहरूलाई यो लग्जरी टेस्लाको पनि म टुर दिन्छु एकचोटि, त्यो पनि गर्नु छ।
मलाई छैन कारमा। अनि मलाई घरमा पनि इन्ट्रेस्ट छैन खासमा। अब घर चाहिँ अलि अब धेरै वर्षपछि जुर्या बेलामा होला। मलाई खासमा केमा इन्ट्रेस्ट छ डियर?
तपाईँलाई ममा, मोमो र ममा होइन र, के गलत भने?
Oh my God. मोमो पनि म एकदम खाँदिनँ, हजुरसँग चाहिँ हो डियर मोमो चाहिँ।
हामी यहाँ घरमा खाइरहेको हुन्छौँ नि त नेपाली मोमो।
नेपाली मोमो
Lakshman and Sonisha momo house अथवा शानदार मोमो।
यो चाहिँ मेरो फेभरेट पार्ट अफ एरिया हो। हामी यो एरिया बसेको लगभग 5 वर्ष हुन्छ डियर है अब।
ए यहाँ पनि अब पेन्सन पाएको छ यो एरियाले नै, हामीलाई अब पेन्सन दिन्छन् होला।
हो,
हामी चाहिँ इस्टर्न साइड अफ एडलेडमा बस्छौँ होइन, इस्टर्न साइड अफ एडलेड
पूर्व भनेको त कस्तो राम्रो मानिन्छ नि वास्तुशास्त्र अनुसार है डियर।
हो र?
हो, पूर्व र साउथ इस्ट हो कि साउथ वेस्ट हो यस्तै, तर something related to south.
No, that हो। Alright, this is it. यो यति बोनस भिडियो पनि हामी यति गर्दै अब चाहिँ हामी सिधै सुत्न जान्छौँ मछानमा है त। Bye bye, good night.
Bye, good night, thank you for.